यो घटनाको प्रत्यक्षदर्शी हामी यहाँको एकजना बुवासँग कुराकानी गर्दैछौँ। यो लास निकालिँदैछ झोलामा हालेर। उहाँ चाहिँ बुवा हो, उहाँ चाहिँ बुवा हो, बुवा मृतकको बुवा हेर्नुहोस् कति सोझो हुनुहुन्छ है। यो घटनाको प्रत्यक्षदर्शी हामी यहाँको एकजना बुवासँग कुराकानी गर्दैछौँ। यो पछाडिको घर जुन तपाईँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ कपडाहरू, मृतकको कपडाहरू खोलिएको अवस्थामा, मालाहरू चुँडिएको अवस्थामा भेटिएको भन्ने कुरा आयो। यहाँ छिमेकी पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामी सत्य तथ्य के हो, उहाँले थाहा पाउनु भएको के हो, जस्ताको तस्तै बुझ्नेछौँ। बुवा नमस्कार।
नमस्कार,
यो घटना जुन यो दुःखद घटना भएको छ, तपाईँको घर नजिकै पनि हो, तपाईँ घर यहीँ मुनि हो, के भएको थियो यहाँ, तपाईँले केही थाहा पाउनुभयो?
यही हो घर। ल मैले थाहा पाएको अघि पनि भनिदिएँ, हामी भोट हालेर आयौँ।
हजुर हजुर
ठ्याक्कै 11 बजे म त्यहाँ सुतेर बसेको थिएँ, यहाँ गान्डुगुन्डुङ चल्यो।
हजुर हजुर
अनि म राति निस्केँ बाहिर।
हजुर
आउँदाखेरि त्यो अब हाम्रो तीर्थे भाइ भन्ने पनि यहीँ भित्र छ क्यारे, त्यो चाहिँ मैले भित्र आइनँ है, यहाँनिर गान्डुगुन्डुङ परेछ।
हजुर हजुर।
अनि त्यो यो घर चाहिँ त्यही देवरको, उहाँहरूको देवर भाइको घर।
यो घर चाहिँ कसको हो खासमा? ए, यहाँ चाहिँ को को बस्नुहुन्थ्यो घरमा?
त्यो महिला बस्थ्यो, त्यो महिलामाथि त्यो केटा आयो भनेर यिनीहरूले गान्डुगुन्डुङ गर्छन्।
ए, अनि त्यो अहिले जो मृतक हो ऊ पनि यहाँ आएको भनेर थाहा पाइयो।
हजुर, थाहा पाएर तिनीहरूले चाहिँ कुटपिट गरेर मार्दैछन्।
ए, कुटपिट गरे नि तपाईँहरूले थाहा पाउनुभयो?
हामीले अब कुटेको त अब फाटपिट पारेछन्, फाटपिट पारेपछि मरेको भन्ला, मरेको छैन भन्थ्यो, मरेछ, त्यही दिन मरेछ त्यो।
ए, अनि यो बिचमा तपाईँहरूले कता लगे त्यो मान्छेलाई, के भयो यहाँ गाउँतिर केही हल्ला चलेन?
चलेन चलेन, हामी त आफ्नो काममा गयौँ, व्यस्त भयौँ।
मान्छे हरायो भनेर हल्ला चलेन?
चलेन चलेन चलेन।
के हल्ला चलेन? अनि यो कुटपिट गर्ने मान्छेहरू चाहिँ को को थिए तपाईँहरूलाई केही थाहा छ?
कुटपिट गर्ने मान्छे मैले अघि नाम दिइसकेको छु त,
यहाँ पनि भन्नु न, यहाँ नि अब नाम दिए पनि।
यहाँ के अरे मिनबारी एउटा, अर्को के भन्थ्यो अरे म अलिक गोकुल थिएन, यो यही तिन चारजना छन् यहाँको, यही घरको दुईवटा, त्यो घरको धने एउटा, अनि यसको मिनबहादुर, के अरे ठुल्ठाको नाम के अरे भाउजू? मिने, मिने धने मिने, अनि धने मिने मिनबहादुर,
उहाँहरू चाहिँ एउटै घरको दाजुभाइ हो।
तपाईँ एउटै दाजुभाइ भन्नु न, बाउहरूको सबै।
अनि त्यो जुन महिला भएको ठाउँमा आएको भन्ने तपाईँहरूले थाहा पाउनुभयो,
हामीले थाहा पाएनौँ, उनीहरू थाहा पाएर, म त त्यहाँ सुतिसकेको थिएँ, उनीहरू थाहा पाएर त्यो मान्छेलाई कुटपिट गरेर मारेछन् क्यारे मेरो विचारमा त्यहाँ।
महिला पनि संलग्न हो त्यहाँ कुटपिटमा?
हजुर, महिलामा छैन है, देखिनँ मैले।
ए, अहिले कहाँ हुनुहुन्छ महिला चाहिँ?
को महिला? त्यो महिला त्यही दिनदेखि महिला पनि बेपत्ता छ,
ए, महिलालाई पनि देखाएको छैन।
छैन,
ए, अनि जो तपाईँले लिनुभएको अहिले यो नाम छ नि, चारजनाको नाम लिनुभयो, उहाँहरूलाई चाहिँ त्यो चुनाव पछाडि देख्नुभयो कि देख्नु भएन यहाँ गाउँमा?
कहाँ गयो देखिनँ है। हजुर, देखिनँ मैले त्यो चुनावमा देखेँ, त्यो दिन बेलुका घटना घटा, बिहान भागेँ, त्यहाँबाट देखाएको छैन मैले, देखाएको छैन।
ए, अहिलेसम्म देखेको छैन। ए, अहिले पनि फरार नै हो?
फलार त होला नि, छैन यहाँ गाउँमा नबसे नि, देखिनँ,
ए, तपाईँहरूलाई भनेपछि यो बिचको समयमा तपाईँहरूले मान्छे हराएको यताउता घटना भएको केही थाहा पाउनु भएन?
पाइनँ हामीले।
अनि यो अहिले जुन कपडा भेटिएको भनिएको छ, यो कोठाभित्र भेटिएको हो कि बाहिर?
बाहिर लिनुभएको छ यहाँहरूले। म तल बारीमा थिएँ, त्यहाँ फोन गर्नुभयो मलाई, यहाँ आएँ म।
हजुर हजुर
आएपछि हेर्दाखेरि कपडा बाहिर रहेछ, मान्छे त अब त्यो हेर्दा त्यो चुनावकै भोलिपल्ट हिँडेको त्यो आयो, मैले देखाएको छैन।
हो। अनि यहाँ जुन अहिले यो घटना घटाउने मान्छेहरू तपाईँले नाम लिनुभयो, उहाँहरूले केही फोन सोन गर्ने अथवा
छैन छैन, म फोन नम्बरै बोक्दिनँ, फोनै आउँदैन मलाई,
केही कुराकानी भएको छैन?
भएको छैन छैन।
अनि यो घटना घटेर अब यत्रो दिन भइसक्यो होइन, अब मान्छे त यहाँ अब मृतक जस्तो यहीँ तपाईँहरूको कुरा अनुसार यहीँ कुटपिट भएको भनिसके पछाडि यहाँ कुटपिट गरेर अनि लास चाहिँ माथि लग्यो भन्ने,
माथि त्यही शङ्का लाग्यो मलाई, मेरो सोचमै।
यहाँबाट कति माथि हो अहिले?
अब जस्तै 15-20 मिनट लाग्ला, त्यहीँ पुगिन्छ अहिले हामी, 15-20 मिनट लाग्ला त्यहाँ, पनि लाग्दैन है।
15-20 मिनट।
ए त्यो यहाँ नि मलाई यस्तो भनेको थियो है, म त्यहाँ बाहिर निस्केको थिएँ, घटना घट्ने मान्छेले मलाई चाहिँ उसले गुहार मागेको छ है, प्रष्टै भोलि म जहाँ पनि बोल्नुपर्ने हुन्छ, उसको म साली भिना नाता पर्छ नि एउटै गाउँको भएर, म भिनाजु बोलाइदिन्छु है, उसलाई यसरी कुट्नु थाल्यो भनेपछि म बाहिर निस्केको थिएँ, म तँलाई पनि ल्याएर यही ठाउँमा मारिदिन्छु भनेपछि उसले अर्कै मान्छे मारिसकेको छ, तँलाई ल्याएर मारिदिन्छु भनेपछि म भित्र गएर सुतेर बसेँ।
कसले त्यो घटना घटाउने मान्छेले? हजुर हो हो। राति कति बजीतिर?
राति तपाईँ 11 बजे थियो,
11 बजे निस्किनु भएको थियो तपाईँ?
बाहिर निस्केको थिएँ, त्यही त्यहाँ गान्डु गरेर निस्केको थिएँ बाहिर म।
ए, अनि यो घटना भएको तपाईँ एक्लैलाई थाहा छ कि अरू कसैलाई थाहा छ यो कुरा?
मेरो श्रीमतीलाई थाहा छ, मलाई थाहा छ, मेरो बुहारीलाई थाहा छ, अरू यहाँ त उहाँहरूको परिवारहरू त थाहा होला नि, अब किन लुकाइहाल्छ नि यो कुराहरू त, आफ्नो छोराहरू पर्छ लुकाउँछ नि यो कुराहरू त।
यो अरू अरू घरहरू पनि छ नि। ए उहाँहरू चाहिँ आफ्नै हो?
ए उनीहरू सबै आफ्नै हो, उहाँ नि आफ्नै हो, उहाँकै देउरानी हो।
ए त्यो महिला चाहिँ भनेपछि महिला पनि तपाईँहरूले भेट्नु भएको छैन अहिलेसम्म?
छैन छैन, त्यही बिहान बेलुका यहाँ गाना बाददेखि बिहान कहाँ गए देखाएको छैन मैले।
भनेपछि त महिलामाथि पनि घटना घट्यो कि?
खै त्यो त अब के छ थाहा छैन, यो सँगै थिएन र अहिले बिहान 12 बजीतिर सुने मैले।
कि थाहा पाउँछ भनेर सँगै उनीहरू मिलेर नै यो घटना घटाएर भागेको हुनुपर्छ होइन?
हजुर।
कि त अब ल हुन्छ, हामी अब माथि लास भएको ठाउँमा पनि जान्छौँ। अब यहाँबाट कपडा सपडा खोलेर नाङ्गै लगाएर रहेछ भन्ने बुझ्नु पऱ्यो होइन?
होइन, केटी मान्छे नाङ्गै लहटेको थियो, केटा मान्छे चाहिँ कति बेर लगाएर आयो थाहा भएन है सर। फेरि केटी चाहिँ नाङ्गै लहटेको देखाएँ मैले, केटी नाङ्गै लहटेको, केटा चाहिँ बरु कति बेर बितायो त्यो पनि देखिनँ मैले।
ए केटीलाई पनि नाङ्गै लखडे? हो।
केटी चाहिँ नाङ्गै लहटेर गएको देखाएँ मैले म। अनि 12 बजी
त्यो जो महिला तपाईँले नाङ्गै लखट्या भन्नुभयो त्यो महिलाको चाहिँ यहाँ श्रीमान अथवा बिहे भएको थिएन?
कोही पनि छैन, अब बच्चाहरू छन्, काठमाडौँ छन्, विदेशमा छोरो छ, घरै यही हो,
उहाँको श्रीमान चाहिँ?
श्रीमान बित्या हो।
ए एकल महिला हो?
एकल महिला, त्यहाँ कोही मान्छे आएछ भनेर त्यही मर्ने मान्छे अहिले त्यहाँ आयो भनेर उनीहरूले त्यो लडा पाएको।
अनि मृतकको चाहिँ एक्लै हो कि?
उसको एक्लै हो, पहिला थियो, बालबच्चा छोरी छ क्यारे एउटा उसको।
एक्लै हो? बालबच्चाहरू? ए भनेपछि त्यही दिन घटना घटाइसके पछाडि तपाईँलाई पनि यहाँ धम्की दिएको भन्ने बुझ्नु पर्यो।
होइन, त्यो घटै नघटिकनै म त्यहाँ निस्केर नगर भनेर त्यहाँ मेरो ठुलो छोरो हुन्छ मेरो, त्यहाँ भन्दै थिएँ म केही काम गर्ने मान्छे, तँलाई पनि त्यहाँ तेरो काल छुटेको छ म आउँ भनेपछि म भित्र गएर लुकेँ। अब मर्नुभन्दा त लुक्नै राम्रो भयो नि, त्यो लुकेँ अब मैले त्यही भयो।
हो। यो गाउँमा यस्तो घटना पहिला पहिला नै घट्थ्यो?
हजुर, पहिला पहिला हाम्रो पहिला के गर्थ्यो, अहिले चाहिँ यसरी घट्यो कि तपाईँको थिएन, थाहा थिएन।
थाहा थिएन है यस्तो घटना घटेको।
यो त नौलो घटना हो अहिले। अब मलाई डर लाग्यो, अब आएर बाघमा पुग्नु परेको थिएँ भन्दा बुढो मान्छे चाहिँ हिँड्न सक्दिनँ। अनि भित्र गएर खाटमा सुतेर बसेँ, बुढीले नि त्यहाँबाट यसो हेरेर बसेँ, आ बुढा भित्र गएर सुत जेसी होस् भनेर हामी भित्र गएर बस्यौँ।
त्यसपछि होला केही भएन।
होला भन, अब त्यो पहिला यिनीहरूले विदेशिया मान्छेहरू लगेर कहाँ राखिहालेछन्, त्यो हामीलाई निकालिदिइहाल्यो नाङ्गे झार पारेर, उनीहरू सानसानो भएर बस्छ।
ल हुन्छ बुवा, धन्यवाद। तपाईँले यो सत्य तथ्य थाहा भएको कुरा यथार्थ
मैले देखाएको कुरा यही हो सर। लु मलाई जहाँ बोला पनि भनिदिने त्यही हो, मलाई यो तलहरूको माथिल्लोहरूको मान्छे रिसाउनु मलाई मतलब छैन कि, मैले देखाएको कुरा भन्ने हो, होइन त?
हो, त्यो एउटा मानवीय धर्म पनि हो।
मेरो धर्म हो। अब मैले देखायो, हामी नाङ्गा भात निकालेर त्यहाँ लखट्ने, केटो कतिवटा निमठे भित्र निमारेछ यिनीहरूले, कहाँ लगेर राखेँ, मलाई पनि तल
ए त्यो तपाईँले लखटेको देखेपछि चाहिँ किन के गरे भनेर भन्नुभएको?
किन यसो गरेँ भन्दाखेरि त्यहाँ आउँ हामी भनेर तलतिर आउनु थालिहाल्यो। अब चार पाँचजना केटाहरू जङ्गु जङ्गु छन्, अब हतियार त मैले देखेँ नि, अँध्यारो थियो, म भित्र गएर बसेँ, हतियार देखिनँ मैले नभएको कुरो।
हतियारहरू नि बोकेको थियो कि के थियो? ए ल हुन्छ बुवा, तपाईँले यो जे थाहा भएको कुरा जस्ताको जस्तै यथार्थ भन्नुभयो, तपाईँलाई धन्यवाद।
त्यही हो मैले देखेँ,
हो हो, ल धन्यवाद बुवा तपाईँलाई।
होइन त? मैले ल ल ल म नि जान्छु मात्रै।
हामी माथितिर जान्छौँ अब है। हस् हस्।
उहाँ चाहिँ बुवा हो, उहाँ चाहिँ बुवा हो। बुवा, मृतकको बुवा हेर्नुहोस् कति सोझो हुनुहुन्छ है।
उयो
आमा हो उता चाहिँ,
उहाँ चाहिँ बुवा हुनुहुन्छ, उतापट्टिको चाहिँ आमा हो। ए लास निकालिँदैछ झोलामा हालेर। यसरी यसरी लासलाई अब फोरेन्सिक चेक जाँचको लागि काठमाडौँको टिचिङ अस्पताल लगिन्छ। अहिले लास निकालिसकिएको अवस्था छ।
के बाँकी भयो त अब? अब गाडीमा हालेर लैजाने तयारी हुँदैछ। हामीले जस्ताको तस्तै तपाईँहरूलाई यो देखाइरहेका छौँ।
यो मृतकको भाइ हुनुहुन्छ नि, उहाँलाई बोलाउनु त।
भाइ उहाँ पनि भाइ नै हो।
एकजना जानु ल, 15को एकछिन नआइराख्नु, एकछिन त्यहाँ जानु।
अब यसरी गाडीमा हालेर लैजाने तयारी गरिँदैछ। स्थानीयहरू सबैजना यहाँ भिडभाड लागिरहेको देख्न सक्नुहुन्छ। यो चिमलिङ गाउँमा घटेको अप्रिय घटना हो, डरलाग्दो घटना हो है। हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। यही गाडीमा हालेर लासलाई लैजाने तयारी गरिँदैछ। लासलाई अब ब्यागमा हालेर राखिसकिएको छ। यसरी यहाँ लास देख्न सकिन्छ। हामीले जस्ताको तस्तै देखाइरहेका छौँ लासलाई। जे हो त्यही हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। यस्तो अवस्थामा भेटिएको छ।